मधेसको छोरो अरे, मधेसको छोरो असली मधेसको छोरो दुर्गा प्रसाई हो। असली तराईको छोरो दुर्गा प्रसाई हो। सत्य बुझ्नुभयो? सीता माताको भाइ हो दुर्गा प्रसाई। कुरा बुझ्नुभयो? सीता माताको भाइ हो। यति कुरा बुझ्नुहोस्। तपाईँहरूलाई मात्रै होइन, टोटल नेपालीलाई दुर्गा प्रसाईले मुक्ति गराउँछ। अब धेरै दिन छैन, अब धेरै दिन छैन, नरुनुहोस् तपाईँहरू। यही ठाउँमा होइन, अहिलेको प्रधानमन्त्रीले आएर भनेको, जसको खल्तीमा पैसा छैन त्यसले पढ्न पाउने, जसको खल्तीमा पैसा छैन त्यसले उपचार पाउने, काठमाडौँ जाने त पशुपतिको दर्शन गर्न अधिकार सबै प्रदेशलाई दिने। अहिले प्रदेश खारिजको नारामा गए होइन, भेटे। के भने थाहा छ? आफूले खाएको लोन तिर्नु पर्दैन भने। म के भन्छु भने जुनसुकै पार्टीका मान्छे हुन्, जुनसुकै लिडर हुन्, म उनलाई के भन्छु भने मैले लोन लिएको ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क हो, चन्द्र ढकाल दाईको ब्याङ्क हो, त्यहाँ गएर बुझ मैले लोन ब्याज तिरेको छ कि छैन। मैले ब्याज तिरेको थिइनँ भने तिमीहरूसँग यत्रो सङ्घर्ष गर्दाखेरि तिमीहरूले मलाई छोडिदेऊ। हिजो केपीले पनि छोड्ने थिएनन्, हिजो सुशीलाले पनि नछोडेकै हो, हिजो अस्ति बालेनले पनि नछोडेकै हो। भनेपछि मलाई यिनीहरूले फसाउने ठाउँ नभेटेर यो त राणै राणामा घेरिएछु म त सधैँ। प्रकाश राणा साथै ब्यासमा आसीन मिटर ब्याजी पीडितको महिला अध्यक्ष हुनुहुँदो रहेछ हाम्रो के चौधरी पो हुनुभयो तपाईँ? श्यामकुमारी चौधरी लगायत अब हाम्रो अभियानकै महिला विभागकी अध्यक्ष हुनुहुन्छ विष्णु बोहरा, सम्पूर्णलाई फेरि ड्यासमा आसीन सम्पूर्णलाई, साथै पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, पर कुनाबाट हेर्ने सुरेन्द्र भाइ, र आज दुर्गा प्रसाईले के भन्छ, हाम्रो लागि के ल्यायो भनेर सुन्न आउनुभएका तपाईँ मेरा प्यारा दिदीबहिनीहरू, दाजुभाइहरूमा एकमुष्ट म नमस्ते भन्न चाहन्छु। नमस्कार। तपाईँहरू मलाई साथ दिने कि होइन भन्नुहोस् त? ल साथ दिने हो भने एकपल्ट उठेर हात उठाएर चाहिँ साथ दिनुहोस् त। साथ दिने हो नि, खोइ त उठ्नु भएको? साथ दिने होइन तपाईँहरू मलाई? यो अभियान कसको हो? मेरो हो कि तपाईँहरूको हो? अब हामीले खोल्न आँटेको पार्टी कसको हो? मेरो होइन नि, तपाईँहरूको हो। यो समस्या कसको हो? ऋण कसलाई लागेको छ? अरू घरबार कसको जाँदैछ? छोराछोरी बाहिर कसका छन्? श्रीमान बाहिर कसको छ? अनि जहिले म जेल बसिदिनु पर्ने? कसको लागि जेल बस्छ दुर्गा प्रसाई? दुर्गा प्रसाई कहिले भोट माग्न आयो? हो, त्यही भएर अब बस्नुहोस्। के भन्नु अब, छ भन्ने ठाउँ छ के हो आनन्द? ल सम्पूर्ण चुप्प लाग्नुहोस् है। अब आज राजा जनकको देश, राजा जनकको भूमिमा माता सीताको माइती, दशरथको सम्धि घर, भगवान रामचन्द्रको ससुराली घर होइन यो ससुराली। भगवान दशरथका चारै भाइ छोराले राजा जनककी चारै बहिनी छोरी बिहा गरेको होइन यहाँ? हो कि होइन? तपाईँहरू कस्तो पावन भूमिमा हुनुहुन्छ, कस्तो भूमि हो यो। यहाँको त माटो छ नि, माटो, यहाँको माटो प्याकेट गरेर बेच्यो भने नि भगवान रामचन्द्रले पाइला टेकेको ठाउँ, माता सीता जन्मेको ठाउँ भनेर माटो मात्रै बेच्यो भने नि तपाईँहरू त धनी हुनुपर्ने त, त्यस्तो भूमि होइन यो, हो कि होइन? भनेपछि आज यो मिथिलामा आएर यो हालत देख्दा, हुन त म पहिला पनि मैले देखेको, आज यो हालत देखेँ र तपाईँहरूसँग आज म भाषण गरिरहेको छैन, तपाईँहरूसँग हेरिरहेको छु, बुझिरहेको छु। मैले हिजो आएदेखि हेरिरहेको छु। तपाईँहरूले मलाई एयरपोर्टमा आउँदाखेरि रुनुभयो, तपाईँहरूले मलाई फुलको माला लगाउँदाखेरि मैले हेरिरहेको छु, मलाई यो गाम्छा ओढाउँदाखेरि मैले हेरिरहेको छु। मलाई लागिरहेछ तपाईँहरूको आँसुसँगै तपाईँहरूले फुल दिनुहुँदैछ नि, तपाईँहरूले यो गाम्छा दिएको कुरालाई मैले त्यत्तिकै लिएको छैन, मैले भारी बोकिराखेको छु, तपाईँहरूको भारी बोकिराखेको छु। तपाईँलाई म एउटा कुरा के भन्छु भने, म वीरगन्जमा 8 दिन जेल बसेँ। 8 दिन जेल बस्दाखेरि मेरो मचटले टोकेर त्यो हिरासतमा मलाई यति टर्चर भयो, मेरो खुट्टाभरि घाउ थियो। 8 दिन पछाडि म निस्किँदाखेरि मलाई त्यहाँ चेलीबेटीहरूको त्यो चिच्चाहाट देख्दाखेरि त्यो 8 दिन बसेको पीडा पनि बिर्सेँ, त्यो घाउ पनि मैले बिर्सेँ। मैले त्यो चेलीबेटीहरूको आँखाबाट आँसु बगेको मात्रै हेर्दाखेरि मलाई पीडा भइरह्यो, मलाई पीडा भइरह्यो। मैले 79 साल फागुन 1 गते, आज संजोगले राजाको जन्मदिन पनि हो, श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव मौसुफ सरकारको आज 80औं जन्मदिन मनाइराख्दा त्यहाँ दियो पनि बलिरहेको छ। र 79 साल फागुन 1 गते मैले महाराज धिराजकै हातबाट पानसमा दियो बालेर तपाईँहरूको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू जो मिटर ब्याजले आक्रान्त छ, यहाँ मिटर ब्याजले आक्रान्त छ, धन्न त्यो मिटर ब्याजको नाममा पनि उहाँ चौधरी बहिनीले आवाज उठाइराख्नु भएको छ। धन्य हो तपाईँलाई, म हृदयदेखि तपाईँलाई सलाम मान्छे गर्छु, हृदयदेखि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। मैले यही आवाजलाई राजाको अगाडि राखेर पानसमा दियो बालेर नेपालको स्थिति दर्शाएको थिएँ आजभन्दा 5 वर्ष अगाडि। त्यो दौरानमा के भने थाहा छ, आफूले खाएको लोन तिर्नु पर्दैन भने। म के भन्छु भने जुनसुकै पार्टीका मान्छे हुन्, जुनसुकै लिडर हुन्, म उनलाई के भन्छु भने मैले लोन लिएको ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क हो, चन्द्र ढकाल दाईको ब्याङ्क हो, त्यहाँ गएर बुझ मैले लोन ब्याज तिरेको छ कि छैन। मैले ब्याज तिरेको थिइनँ भने तिमीहरूसँग यत्रो सङ्घर्ष गर्दाखेरि तिमीहरूले मलाई छोडिदेऊ। हिजो केपीले पनि छोड्ने थिएनन्, हिजो सुशीलाले पनि नछोडेकै हो, हिजो अस्ति बालेनले पनि नछोडेकै हो। भनेपछि मलाई यिनीहरूले फसाउने ठाउँ नभेटेर यिनीहरूलाई अहिले के भएको छ, सबैभन्दा डर मसँग छ। सबैभन्दा डर मसँग भन्नुको मतलब के हो थाहा छ? मसँग एउटा यस्तो तागत छ, धर्मको तागत छ, सर्वहारा वर्ग भुइँ मान्छेको नारा छ, उत्पीडन वर्गको नारा छ, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरूको मसँग नारा छ, मसँग योजना छ तपाईँहरूलाई कसरी मुक्ति बनाउने। ऋण लिनुभयो, जानेर ऋण लिनुभयो, नजानेर ऋण लिनुभयो, फस्नुभयो, फस्नुभयो होइन तपाईँहरू? अबदेखि तपाईँहरूलाई लघुवित्त चाहियो, सहकारी चाहियो, तपाईँहरू फसेको त हो नि। आज यसबाट तपाईँहरूलाई मुक्ति गराउन कुन चाहिँ नेताले तपाईँहरूलाई आजसम्म भन्यो ल भन्नुहोस् त, भन कसैले? मैले 5 वर्षदेखि कराइरहेँ, 5 वर्षदेखि। तर मैले 20 लाखभन्दा मुनिको ऋण मेरो ऋण होइन।
20 लाख भन्दा मिनीको ऋण, लघुवित्त र सहकारीको ऋण मिना गरिदिउँ न, यी गरिबको घर लिलाम नगरिदिउँ, यो गरिबको उठी भास नलगाउँ भन्ने मान्छे म। बाख्राको पाठो पनि लगिदिएको छ, कुखुराको चल्ला पनि लगिदिएको छ, राम्रो टिन पनि लगिदिएको छ, स्टिलको दराज पनि लगिदिएको छ, भाँडाकुँडा पनि लग्यो होइन तपाईँहरूको? लग्यो होइन? तपाईँहरूलाई कति पनि आफ्नो शरीर बेचेर किस्ता तिर पनि भन्यो होइन? तपाईँहरूलाई के भन्यो? कोठा खोजिदिन्छौँ, केटाहरूसँग तिमीहरू चाहिँ गएर चाहिँ भनौँ न शरीर बेचेर हाम्रो किस्ता तिर भन्यो होइन? भन्यो होइन? भनेपछि कहाँ रहेछ यो कुरो? कहाँ रहेछ? हेर्नुहोस्, तपाईँहरूलाई लाग्ला दुर्गा प्रसाई आफ्नो कामको लागि हिँडेको भनेर, म होइन। मेरो छोरा डाक्टर, छोरी डाक्टर, मेरा सबै कुरा छ। म क्यान्सर सर्भाइभर मान्छे हुँ, म कति बाँच्छु। मेरो यो सास पनि मेरो होइन, मेरो सास मेरो अधीनमा छ। तर मलाई धेरैजनाले भने दुर्गा प्रसाईले पार्टी खोल्न आँट्यो, अब गरिबका आँसु बेच्न आँट्यो। मैले कसैको आँसु बेच्नु परेको छैन। मलाई आँसु नबेचिकन गाडी चढ्न, खान, लाउन, बस्न पुगेको छ। मैले तपाईँहरूसँग 1 रुपियाँ पैसा मागेँ आफ्नो जनकपुरमा, कसैले मलाई 1 रुपियाँ सहयोग गर्यो यहाँ जनकपुरको व्यापारीले? यो उद्योग वाणिज्य सङ्घको पुरै भवनको मैले पैसा पठाएको छु बिएनसी टिचिङ हस्पिटलबाट, बुझ्नुभयो? यो उद्योग वाणिज्य सङ्घको पनि यहाँको व्यापारीको, यहाँको व्यवसायको लागि मैले कुरा उठाउने। दुर्गा प्रसाईले के गर्यो भनेर भन्छ। दुर्गा प्रसाईले के गर्यो? यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्षले के गर्यो? यहाँको व्यवसाय गर्ने मान्छेले के गर्यो? यहाँको नेताले के गर्यो? यहाँको सांसदले के गर्यो? दुर्गा प्रसाईले के गर्यो थाहा छ? हिजो 18% ब्याज थियो यही व्यापारीको, आज 6%मा ल्याइदियो। कसको कारणले आएको भन्नुहोस् त? तपाईँहरूको ब्याज हिजो लघुवित्त र सहकारीको ब्याज 28% थियो, आज 15%मा झार्यो। कसले झार्यो? हिजो चेलीबेटीहरू, यिनै व्यवसायीहरू, बजारमा बस्ने व्यवसायी, सटरमा बस्ने गुलामहरू, यी के को व्यापारी हुन्छन्? यी त गुलाम हुन् मारवाडीका, अर्काको सामान बेच्ने यिनीहरू। यिनीहरूसँग के छ? यिनीहरूसँग के छ? यिनलाई साथ फेरेर हिँड्ने मैले बनाइदिएको, म दुर्गा प्रसाईले बनाइदिएको यिनले कुरा भन्नुभयो। तर आज यही उद्योग वाणिज्य सङ्घको अफिसमा आएर भन्दै गर्दा मलाई दुःख लागेको छ। यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष कहाँ छन्? जहाँ कि व्यापारीको कुरा उठाएको छु, जहाँ कि ब्याङ्कको कुरा उठाएको छु, लघुवित्तको कुरा उठाएको छु, सहकारीको कुरा उठाएको छु, कहाँ छन्? कहाँ छन्? के राजनीति गर्ने हो? यस्तो खालको राजनीति चल्दैन, यस्तो खालको राजनीति नगर्नु, मान्छे ढाँट्ने काम नगर्नु। मैले यो भवनको भाडा कति तिरेको भाइ? हेलो हेलो, यो भवनको भाडा कति तिरेको? 21,000 भाडा तिरेको। मैले फेरि गरेको छैन। दुर्गाजी तपाईँ आइदिनुहोस्, तपाईँलाई भाडा पनि लाग्दैन। हामी सबै व्यापारी भेला हुन्छौँ एक दिन जनकपुर बजार बन्द गरेर। आइदिनुहोस् तपाईँ, हामीलाई यस्तो गरेको छ भने यहाँका व्यापारीले भनेको छ। छ हो, यी व्यापारी होइन नि, मारवाडीका गोठाला हुन्, यी आउन सक्दैनन् र यिनलाई लाज मात्रै लाग्छ। घर लिलाम भएर गइसक्यो, घरमा अर्को आएर पसिसक्यो, व्यापार व्यवसाय बिग्रेर चौपट भएर रक्सी खाएर राति बुढीसँग झगडा गरेर हिँडेको छ, अनि बाहिर निस्किन लाज हुन्छ यिनलाई। सबैभन्दा लाज शरम पचेको भनेको व्यापारी हो। व्यापारी मसँग रिसाउनु मलाई केही फरक पर्दैन, मलाई यिनीहरूसँग भोट पनि चाहिएको छैन, यिनीसँग मलाई 1 रुपियाँ लिनु पनि छैन, दिनु पनि छैन। ए रिसाएर के हुने हो? तपाईँहरू रिसाउनु भयो भने नि सर्वहारा वर्ग भुइँ मान्छे रिसाउनु भएर तपाईँहरूले सराप्नु भयो भने चाहिँ मलाई दुःख लाग्छ, बुझ्नुभयो? म तपाईँहरूको मान्छे हो, म धनीको मान्छे होइन, म धनीको मान्छे होइन।
म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, कालो सूचीमा परेको मान्छेको मान्छे हुँ। धन त मसँग छँदैछ नि, धन भएर के गर्ने? लक्ष्मीप्रसाद देवकोटाले भनेको छ त, हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भनेको छ। कसलाई आनन्द छ यहाँ? आनन्द कसलाई छ? देखियो होइन यहाँ रतन टाटा पनि देखियो, एलन मस्क पनि देखियो। यस्तो पावन भूमि हेर्नुहोस् न, जनकपुर नगरीभित्र सुँगुर रहेछ, फोहोरै फोहोर। यहाँको मेयर के गर्छ? यहाँको आएको बजेट कसरी पचाएको रहेछ? माता सीताको मन्दिरको आज मैले हेरेँ हालत, सबै त्यो मार्बल फुटेको, ग्रेनाइट फुटेको, अनि चर्चहरू चाहिँ झिमिक्क बनाएको छ गाउँ गाउँमा। भनेपछि यो धर्म कसरी सकिँदैछ, कसरी सकिँदैछ? पर्खिनुहोस्, भगवान की घर में देर होता है अंधेर नहीं होता है भन्छ नि। भगवान कृष्ण पनि जन्मिँदाखेरि नि जेलमै जन्मेका हुन्, दुःखमै जन्मेको हुन्। दुर्गा प्रसाई पनि तपाईँहरूको साथ छ, दुःखमै छ, एक दिन जित्छ। तपाईँहरूलाई म मुक्ति गराएर छोड्छु, म त्यत्तिकै आएको होइन। मलाई तपाईँहरूबाट केही चाहिँदैन। तपाईँहरूलाई मैले मुक्ति गराए बापत म मरेको खबर पाउनुभयो भने एक थोपा आँसु तपाईँहरूले झारिदिनु भयो सम्झेर भने मलाई पुग्छ। मलाई केही पनि चाहिँदैन, मलाई केही चाहिँदैन। यही ठाउँमा होइन, अहिलेको प्रधानमन्त्रीले आएर भनेको, जसको खल्तीमा पैसा छैन त्यसले पढ्न पाउने, जसको खल्तीमा पैसा छैन त्यसले उपचार पाउने। काठमाडौँ जाने त पशुपतिको दर्शन गर्न अधिकार सबै प्रदेशलाई दिने। अहिले प्रदेश खारिजको नारामा गए होइन, भेटे मधेसको छोरो। अरे मधेसको छोरो, असली मधेसको छोरो दुर्गा प्रसाई हो, असली असली तराईको छोरो दुर्गा प्रसाई हो, सत्य बुझ्नुभयो? सीता माताको भाइ हो दुर्गा प्रसाई, कुरा बुझ्नुभयो? सीता माताको भाइ हो, यति कुरा बुझ्नुहोस्। तपाईँहरूलाई मात्रै होइन, टोटल नेपालीलाई दुर्गा प्रसाईले मुक्ति गराउँछ। अब धेरै दिन छैन, अब धेरै दिन छैन, नरुनुहोस् तपाईँहरू, तपाईँहरू नरुनुहोस्। आँसुलाई नि शक्तिमा बदल्नुहोस्, शक्तिमा दुर्गा प्रसाई छ, दुर्गा प्रसाई छ। फेरि छैन भने नजुन, उहाँ पर रुनु हुँदैछ, नरुनुहोस्। कुरा बुझ्नुभयो? नरुनुहोस्। माइती आएको छ तपाईँहरूको आँसु थाप्नलाई, तपाईँहरूको माइती हुँ म। तपाईँहरूलाई पढ भने सम्झिनुहोस्, आउनुहोस्। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो, उपचार गर्ने पैसा छैन भने मेरो हस्पिटल छ, आउनुहोस्। क्यान्सर हस्पिटल छ, क्यान्सर लागेको मान्छेहरू आउनुहोस् बिर्तामोड, यहाँ जनकपुरबाट गइरहेछ। मैले गर्ने सहयोग म गर्छु तपाईँहरूलाई। तपाईँहरूको लागि दुर्गा प्रसाई छ। राति 12 बजी पनि दुर्गा प्रसाईको ढोका, दुर्गा प्रसाईको हस्पिटलको ढोका जहिल्यै खुल्ला हुन्छ तपाईँहरूको लागि, जहिल्यै। तपाईँहरू आउनुहोस्। बिरामी हुनुभयो भने यताउता नसम्झिकन चर्लक्क चढ्ने गाडी चढेर बिर्तामोड बिएनसी पुग्नुहोस्। 4 घन्टा 5 घन्टामा पुगिहाल्नुहुन्छ। क्यान्सर लाग्यो भने पनि पुगिहाल्नुहोस्, यताउता नजानुहोस्, सबै ठग्छन् यहाँ बजारमा। क्यान्सर लाग्यो भने सिधा बिएनसी पुगिहाल्नुहोस्। दुर्गा प्रसाईको नाम लिनुहोस्, गेट पालेलाई त्यहाँ डाक्टरलाई भेट गराइदिन्छ। पैसा छैन भने भन्नुहोस् त, होटल चाहिँ खुवाउँछ, एक छाक भात खुवाएर पठाउँछ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि के बुझ्नुभयो? अब सरकारको विषयमा के कुरा गर्नु? यो देशमा सरकारै छैन। यहाँको सांसदको विषयमा के कुरा गर्नु? यहाँका सांसदै छैनन्, सबै गोठाला छन्। मैले भनेको थिएँ नि, यहाँ दलाई लामा जन्माउँदैछन्, हिजो जन्मोत्सव मनाए। अमेरिकन सेना नल्याइकन यहाँ ल्याएन भने त अब ब्ल्याक लिस्टमा जान्छ अरे। अब अमेरिकन सेना पनि आउँदैछ यहाँ। र लघुवित्त सहकारी र ब्याङ्क भनेको आइएमएफको कन्ट्रोलमा जाँदैछ। आइएमएफ भनेको वर्ल्ड ब्याङ्क र आइएमएफ भनेको के हो भनेदेखि तपाईँ हामी सबैलाई सक्ने एउटा संस्था हो। कुरा बुझ्नुभयो कि? हिजो मात्रै प्रधानमन्त्री र अर्थमन्त्रीले 25 अरब कि कति अरब, कति अरब सम्झौता गरे? 25 अरब सम्झौता गरे। यही सरकार, नयाँ सरकार आइकन पनि नि 3 खर्बभन्दा माथि ऋण तिरे, ऋण थपे। तपाईँहरूको 1 रुपियाँ मिना भयो? बाबा, यी गरिबको ऋण मिना गरिदेऊ न, 20 लाखभन्दा मुनिको ऋण भनेर भन्दाखेरि मेरा दाजुभाइ दिदीबहिनीहरू जहिले रुनुपर्ने, पर्खिनुहोस्। र तपाईँहरूलाई पनि एउटा कुरा चाहिँ म के भन्छु भने नि, जब म थुनिन्छु नि अनि तपाईँहरू लुकेर बस्नुहुन्छ, तपाईँहरूलाई पनि पाप लाग्छ, निस्किनु पर्छ पर्दैन सडकमा। तपाईँहरू महिला भनेको नि के बच्चा जन्माउने मात्रै हो? तपाईँहरू भनेको आमा पनि हो, सासू पनि हो, छोरी पनि हो, काली पनि हो, चण्डी पनि हो, दुर्गा पनि हो, सरस्वती पनि हो, लक्ष्मी पनि हो, माता सीता पनि हो। बुझ्नुभयो? तपाईँहरूलाई दुःख जसले दिन्छ नि त्यसलाई पनि ठेगान लाउनुहोस् न। तपाईँहरू पर भने आउनुहोस्, मैले के गर्नुपर्छ कुरा भन्नुभयो कि के हो साथी हो कि के हो धवल दाई? हेलो धवल दाई, कि के हो? त्यसले गर्दाखेरि यो व्यवस्था फ्याँक्नुपर्छ। नेपालको भूगोलको गर्भभित्र रहेको, गर्भगृहभित्र रहेको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ, हिन्दू अधिराज्य कायम गर्नुपर्छ। र मियोको रूपमा राज संस्थालाई जबसम्म हामीले ल्याउँदैनौँ, स्वीकार्दैनौँ, तबसम्म हाम्रा दुःखका दिन गए। तपाईँका छोरा पनि घरमा आउने स्थिति हुँदैन, छोरी पनि घरमा आउने स्थिति हुँदैन, तपाईँहरूको घरबार पनि रहँदैन। त्यसले गर्दाखेरि तपाईँहरू यति एउटा कुरा के बुझ्नुहोस् भने म तपाईँहरूको लागि जहिल्यै लड्छु। अब म हिजो हाम्रो अभियान एक्लै थियो, अब रात्रिवालाई विस्थापन गरेर विसर्जन गरेर डाक्टर धवल शमशेर राणा आउनु भएको छ। उहाँ पनि एउटा क्यान्सर सर्भाइभल मान्छे हो, उहाँ पनि कति बाँच्नुहुन्छ, जति बाँच्ने हो तपाईँहरूकै लागि भनेर आज हिजो म बोल्थेँ भने आज डाक्टर धवल शमशेरले पनि बोल्नुभयो नि अघि, तपाईँहरूको मुद्दा बोल्नुभयो कि भएन? त्यसले गर्दाखेरि हामी सबै मिलेर कसको पार्टी बनाउने, कसको पार्टी भन्नुहोस् त, अलि साह्रो भन्नुहोस् त, कसको पार्टी बनाउने हो? अस्ति घन्टी घन्टी भने जस्तो नि हाम्रो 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 हुनु पर्यो क्या, नेपालभरि हाम्रो पार्टी हुनु पर्यो कि के हो धवल दाइ? त्यही त राष्ट्रवादी पार्टी बन्छ, तपाईँहरूको पार्टी बन्छ। र गर्मी पनि धेरै छ, यति गर्मीमा तपाईँहरू आइदिनु भयो। मलाई भोलि फेरि बाह्रमा छ कार्यक्रम गर्नुपर्ने, आइदिनु भयो, पिर नमान्नुहोस्। तपाईँहरूका के के छन् समस्या? खोइ कसका धनी पुर्जा छन् ल्याउनुहोस्, खोइ कहाँ छ?
अनि सिओ
यो सबै पैसा बुझाएको छ, यो जम्मै पैसा बुझाएको रिसिट हो।
प्रीति ठाकुर, प्रीति ठाकुरको नाममा
तर पनि लिलाम गर्यो
गरेको छैन अहिले।
होइन। अब यो यस्तो छ तपाईँको, तपाईँ पिर नगर्नु है। ल सबैजनाको एउटा कुरा के छ भने, खै बोलाउ त बोलाउ,
अनि दाइ हेर्नु न दाइ, यो चाहिँ यो बैंकले मलाई धेरै नै दुःख दिन्छ। यो के भन्छ, होइन कृषि होइन, यो होइन
यो कृषि विकास ब्याङ्क नै हो, यो स्वावलम्बन लघु वित्त रहेछ।
स्वावलम्बन हो, योलाई दुःख दिन्छ यो बैंक। यो
ल नमुना बचत कसरी नमुना रहेछ होइन? ल हेर्नुहोस्, केही हुँदैन, कसैले थुन्दैन, हामी छौँ, तपाईँ पिर्न।
पैसा लिएर आइज नभए थुन्छु भनेछ।
उहाँको पनि एउटा के फाइनेन्स अरे,
सेन्ट्रल फाइनेन्स, सेन्ट्रल फाइनेन्स
के अरे सेन्टर फाइनेन्स अरे, सेन्टर फाइनेन्स यो वीरगन्जको। ल हेर्नुहोस् त यहाँ,
जनकपुरको सेन्ट्रल फाइनेन्स रामचौक। फेराफेरी गर्नु, फेराफेरी। मलाई साङ्ग्रिलालाई हिजो
ल ल ल ल सबै सबै हुन्छ। ठिक छ, ठिक छ, दिउँ न दिउँ।
मेरो पसल छ त्यहाँ काठमाडौँमा, न्यू घरेलु होटल।
मलाई काठमाडौँमै भेट्नु, काठमाडौँमै भेट्नु।
सानीला, यहीँ।
हम त 20 वर्ष।
ल, विष्णुलाई पक्नु, विष्णुलाई।
विष्णु दिदीलाई ल।
ल,
जानकी फाइनेंस के कागज है।
सब विष्णुले हेर्छ। ये सब यहाँ का आदमी छ, उसले देखाइछु। ल, यो देखाइछु। उसलाई भाइ यो सबै हेर्नु है तिमीहरू, उसलाई भेट्नु।